शनिबार मध्याह्न गएको भूकम्पमा परी देशभर ठुलो धनजनको क्षति भएको छ। यस भूकम्पले पारेको धनजनको क्षतिको बारेमा हामीले यहाँहरूलाई विभिन्न ठाउँबाट जानकारी गराइरहेका छौँ। यसै क्रममा हामीले काठमाडौँको महाराजगञ्जमा रहेको त्रिवि शिक्षण अस्पतालमा आइपुगेका छौँ र हामीले यहाँ बिरामीको अवस्था र घाइते लगायतको अवस्थाको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। यहाँहरूले दृश्यमा देखिरहनु भएको छ, अहिले हामी त्रिवि शिक्षण अस्पताल महाराजगञ्जको प्राङ्गणमा आइसकेका छौँ। यहाँ चाहिँ भूकम्पको त्रासबाट भूकम्पबाट त्रसित भएको कारण र भूकम्प पटक पटक आउन सक्ने सम्भावनाको कारण पनि यो हस्पिटलको प्राङ्गणमा बाहिरै बिरामीहरूको उपचार गरिएको छ। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ, हामी काठमाडौँको शिक्षण अस्पतालको प्राङ्गणमा छौँ। यहाँ बिरामी लगायत भूकम्पमा परी घाइते हुनुभएकाहरू सर्वसाधारणहरूको अस्पताल प्राङ्गण बाहिर नै उपचार गरिरहेको छ। यहाँ विभिन्न सङ्घ संस्थाको सहयोगमा पाल टेन्ट मुनि राखेर बिरामीहरूको उपचार गरिरहेको छ, चेक जाँच गरिएको छ। भूकम्पको कारण देशभरि ठुलो धनजनको क्षति भयो, जुन शनिबार बिहान 11 बजेर 56 मिनट जाँदा आएको भूकम्पले परी देशभर ठुलो धनजनको क्षति भएको छ। थुप्रै भौतिक पूर्वाधारहरू भत्किएको छ। ऐतिहासिक महत्त्वका मठ मन्दिर, धरहराहरू, काठमाडौँको धरहरा, भीमसेन दरबार, बसन्तपुर दरबार स्क्वायर लगायत चाँगुनारायण मन्दिर लगायत देशभरका विभिन्न जिल्लाहरूमा यस भूकम्पको प्रभाव परेको छ। ठुलो हजारौँ हजार सर्वसाधारण विस्थापित भएका छन्। हजारौँ सर्वसाधारणको ज्यान गएको छ भने हजारौँको मात्रामा नै घाइतेहरू हुनुभएको छ। उहाँहरूको विभिन्न अस्पतालमा राखेर उपचार भइरहेको छ। शिक्षण अस्पतालको बाहिर नै भूकम्प आउन सक्ने त्रासका कारण बाहिर नै, हस्पिटल बाहिर नै बिरामीहरूको नाम दर्तादेखि टिकट लिनेदेखि बिरामीहरूलाई सहयोग गर्नको लागि हेल्प डेस्कहरू पनि राखेर यहाँ काम भइरहेको छ। अस्पताल प्राङ्गणमा बिरामी लगायत बिरामीका आफन्त सर्वसाधारणहरू पनि खुल्ला ठाउँको खोजीमा यस ठाउँमा आएर बस्नुभएको छ। त्यस्तै भूकम्पको घाइतेहरू, भूकम्पमा परी घाइते हुनुहरू भएकाहरू बाहेक पनि यस अस्पतालमा पहिलेदेखि नै उपचार गराइरहनुभएका बिरामीहरूको पनि अस्पताल बाहिर नै राखेर प्राङ्गणमा नै उपचार भइरहेको छ, चेक जाँच भइरहेको छ। सर्वसाधारणहरू त्रसित मुद्रामा हस्पिटलको प्राङ्गणमा बसिरहनु भएको छ। फेरि पनि भूकम्प दोहोरिन सक्ने अथवा फर्केर आउन सक्ने त्रासको कारण पनि उहाँहरू सबैजना हस्पिटलको प्राङ्गणमा रहिरहनु भएको छ, बसिरहनु भएको छ। दर्शकवृन्द, यति बेला हामी गत शनिबारको भूकम्पमा परी सिन्धुपाल्चोकमा घाइते हुनुभएको बिरामीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरू पनि उपचारको लागि त्रिवि शिक्षण अस्पताल महाराजगञ्जको प्राङ्गणमा हुनुहुन्छ। उहाँहरूसँग हामी के भूकम्पको बारेमा केही कुरा बुझ्न जाँदैछौँ।
सिन्धुपाल्चोक गोल्छी गाविस वार्ड नम्बर 1 लिदीमा शनिबारको दिन 11-12 बजेको टाइममा बेसरी भूकम्प हल्लाएर घरहरू सबै भत्किएको थियो। अनि मान्छे कति भागाभाग भयो, दिउँसो भएर चाहिँ 15-20 जना मात्रै मृत्यु भयो। अनि यो बाबुको बुवा चाहिँ तल बजारमा आएको थियो। बजारमा आएर त्यही दिन घटना भयो अरे, घर जगसम्मै उडाएर त्यतिखेर चाहिँ त्यहाँ छ। अनि त्यही भएर उसको बुवालाई हामीले भेट्नु गएको जानु सकेको छैन। अनि तल सबै पहिरो भिरै भिर थियो, भिरमा पहिरो गएको गएकै छ, बाटोहरू गोरेटोबाट सबै भत्किएर गयो। अनि माथिबाट पनि पहाड फुटेको छ भन्छ। गाउँको मान्छे एकदम चिन्तितमा बसिरहेछ।
त्यसपछि अनि बिचमा तलबाट पाइरो आएर ढकिन्छ भनेको, अनि माओवादीको संसद आग्नि भन्नुहुन्छ अरे, तल चानोरे भन्ने ठाउँबाट हेलिकप्टर हेरेर दूरबिन हेरेको होला। लिदीको मान्छे चाहिँ बसाइ सारे हुन्छ, त्यहाँबाट सकेसम्म बसाइ सार्दै गर्नु, भित्र सबै सुरुङै सुरुङ निक्लेछ भन्छ अरे। अनि त्यही भएर झन् गाउँको मान्छे पनि अझै तर्सिरहेछ।
त्यहाँ चाहिँ कस्तो छ? भूकम्पले कस्तो क्षति पुर्याएको छ?
हजुर,
भूकम्पले कस्तो क्षति पुर्याएको छ?
क्षति भन्नाले घर सबै ध्वस्तै ध्वस्त भयो, बस्नु हुने केही छैन, अन्न पानी सबै माटो धुलो त्यो पुरेर केही निकाल्नु सकेको छैन।
कति घर जति थियो त्यहाँ?
घर त 105 धुरी 10 धुरी छ।
सबै घर क्षति भएको छ?
सबै क्षति भयो, बस्नु हुने एउटै छैन, सबै फुटेको, तलको मुनिको मात्रै भएको, सबै फुटेको झराङ झिरिङ त्यो। अब त काठको कटेरो नबनाएसम्म हुनै छैन। अनि मान्छेहरू सबै छाप्रो लगाएर कोही बाहिर बाहिर बारीमा बस्यो त्यो है। अनि 3-3 बजी चाहिँ हेलिकप्टर आएको थियो हिजोको दिन चाहिँ। अनि त्यतिखेर पनि हामीलाई त्यो एकछिन पनि फुर्सद दिएन, कपडा लाउने चेन पनि भएन, समय पनि दिनु भएन उहाँहरूले, छिटो छिटो सकेसम्म छिटो होस् भन्नुभयो होला। अनि हामीलाई पैसा खर्च केही नलिकन आएको थियो। अनि उहाँहरूले चौतारामा पुऱ्यायो, त्यो हेलिकप्टरले चौतारा पुऱ्याएपछि अर्कै इन्डियन हेलिकप्टर रहेछ, ठुलो इन्डियन आर्मीहरू पनि हुनुहुँदो रहेछ, त्यो हेलिकप्टरले फेरि यहाँ एयरपोर्ट पुऱ्यायो, एयरपोर्टबाट फेरि यहाँ महेन्द्र पुलिस हस्पिटलमा पुऱ्यायो, त्यहाँबाट चाहिँ यहाँ पुऱ्याउनु भयो पुलिस प्रहरीहरूले नै। अनि अहिले हामी पनि उहीँ प्रहरी सुरक्षाकर्मीहरूले नै केही सोधपुछ गरेर मात्रै हुन्छु भनेर सोच गरेछ।
ए, तपाईँहरूको अहिले यहाँ उपचार भइरहेको छ?
अहिले चाहिँ यहाँ डाक्टर भन्नुभयो अब राम्रै छ, अब यहाँको भइसक्यो, यहाँ आजै गाउँमै ठिक हुने रहेछ, यहाँ गर्नु पर्दैन भन्नुभयो। औषधि दिनुभएछ, बोल्नु सक्दैन होला,
सक्दैन? बोल्न सक्छ? बोल्न सक्नुहुन्छ?
सक्दैन।
सक्दैन। बाबु सक्छ बोल्न?
मैले भन्छ पाङ्गो या नेपाली आउँदैन, तामाङको बच्चाहरू।
बोल्न सक्छ? नेपाली आउँदैन।
हजुर, उसलाई चाहिँ आउनुपर्ने हो, स्कुल जाने मान्छेलाई, उसलाई पनि गाह्रो छ।
ए, आउँछ, अलिकति बोल्न आउँछ। भूकम्प आएको याद छ? के गरिरहेको थियो?
पाङ्गो यहाँ यो जङ्गलमा वस्तु चराउनु पनि गएको शनिबार दिन हो, अरू बेला भए स्कुल जान्थ्यो। अनि कपाल काट्ने भनेर कपालको रुखमा चढेको रे, हल्लिएको चाहिँ थाहा भयो रे, भुइँमा झारेको बिहोस भएको केही थाहा भएन।
दर्शकवृन्द, घाइतेहरूको थप अवस्थाबारे बुझ्न हामी त्रिवि शिक्षण अस्पतालको इमर्जेन्सी कक्षतर्फ लाग्दैछौँ। हामीले यहाँ उपचार गराइरहनुभएका घाइतेहरूको थप अवस्थाको बारेमा बुझ्नेछौँ। घाइतेहरूको अलिकति खिच्नुपर्ने। दर्शकवृन्द, काठमाडौँको त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा भूकम्पमा परी उपचार गराइरहनुभएका घाइतेहरूकोसँग हामीले केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो भक्तबहादुर खत्री हजुर।
यहाँ भूकम्पमा घाइते कुन ठाउँमा घाइते हुनुभयो?
म बालाजु माछा पोखरीभन्दा माथि बाइपासभित्रपट्टि एउटा अलि घर थियो हजुर, कच्ची घर, त्यसमै कोठा लिएर बसेको थिएँ। अनि त्यहाँबाट सर्भिस गर्थेँ, सेक्युरिटी काम गर्थेँ हजुर। त्यहाँदेखि खाने त्यो दिन शनिबार थियो, अनि बिदा आराम गर्छु भनेर ती कोठामा बसिरहेको थिएँ। भूकम्प आइहाल्यो, अनि त्यहाँबाट भाग्न पनि भ्याइनँ, त्यही ढोका कापमा उभिएको थिएँ, अनि त्यहीँ चेपिएर बाँचेँ। अनि पछि 2 घन्टापछि अरू त्यहीँको दायाँ बायाँ मान्छेले आएर खोतालेर मलाई बचाऊ बचाऊ भने त्यहाँ आवाज आयो, सुन्यो हजुर। अनि लिन अनि झिकिदियो मलाई। 2 घन्टापछि अनि यहाँ ल्याइदियो हजुर। टिचर मलाई थाहै भएन हजुर।
हजुर, त्यहाँबाट कसले लिएर आयो यहाँ तपाईँलाई?
त्यहाँ ट्याक्सी यहाँ हजुर, ट्याक्सी हालेर ल्याएर यहाँ हस्पिटलमा ल्याइदियो, पछि थाहा पाएँ हजुर मैले।
थाहा भएन। ए, अहिले हजुरलाई कस्तो छ, उपचार कस्तो भइरहेछ?
अहिले खै अब त्यत्तिकै अस्ति शनिबार गरेको यो खुट्टा ब्यान्डेज गरेको, एक्सरे भएको छैन, एक्सरे भयो, अब ऊ हुनु बाँकी छ हजुर, हुँदैछ, काम हुँदैछ, हुँदैछ अलि राम्रोसँग।
ए, काम हुँदैछ।
अब आफ्नो मान्छे छैन, एक्लै अब यताउति लैजान पनि अब 2 फेर 3 फेर ऊ बोल्न पर्ने, हजुर हजुर भन्नुपर्ने, आफ्नो भएको लान्थ्यो र आफ्नो नभएपछि अलि अप्ठ्यारो हुने रहेछ। त्यही भएर ढिलो त अब भन्न मान्छे यत्रो छ, सबैलाई गर्नु पऱ्यो, एउटालाई मात्रै गर्ने कुरा पनि भएन हजुर। त्यही भए हुनाले नि ढिलो भयो होला। अब ठिकै छ, बिस्तारै भइहाल्छ नि हजुर भन्ने आश लागिरहेको छ।
उहाँको भनाइपछि हामी अन्य बिरामीहरूको पनि कुरा बुझ्न गइरहेका छौँ। अन्य बिरामीहरूको पनि कुरा बुझ्छौँ। यहाँ पनि एकजना घाइते हुनुहुन्छ, उहाँसँग पनि हामी थप कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार।
तपाईँ चाहिँ कहाँ घाइते हुनुभएको?
म भद्रगोल सेन्ट्रल जेल पछाडि कारागारमा, कारागार लडेको, भद्रगोल जेल लडेर भाग्दा मुनि माथिबाट तल निस्किँदा निस्किँदा माथि 3 तलकोले लडेर लाग्यो, म बेहोस भएँ।
अनि त्यहाँबाट कसरी यहाँ कसले रेस्क्यु गर्नु?
अब कसले ल्यायो, वीर हस्पिटल ल्याएर राखिरहेको रहेछ होइन, बाटोमा कसले ल्यायो थाहा छैन। अनि त्यहाँबाट वीर हस्पिटलबाट नि होइन अलिकति होस आउँदाखेरि गाडीमा हालेर टिचिङ हस्पिटल ल्याएर अनि मैले घरमा फोन गरिदिनुहोस् न दाइ भनेर अनि घरको मान्छे बोलाएर अनि आएको।
ए, अनि तपाईँ एक्लै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भूकम्प जाँदा? भूकम्प जाँदा के गर्दै हुनुहुन्थ्यो?
भूकम्प जाँदा अब म टिभी हेरिदिइरहेको थिएँ रुममा। अब भूकम्प आयो माथिबाट, अब 3 तला माथि होइन, ओर्लिँदा ओर्लिँदा तल ओर्लिसकेपछि लड्यो घर।
त्यो क्षण याद छ तपाईँलाई?
घर लडेको जस्तो लागेको थियो, तर मलाई कहाँ लाग्यो, मलाई दुख्दैन दुखेन, म बेहोस भएँ।
अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो, कसले लिएर आयो?
कसले ल्यायो के गर्यो केही थाहा नै छैन, बेहोसमा थिएँ म। जब मेरो होस आयो यहाँनिर होइन, त्यसपछि मैले मान्छेहरूलाई भनेर घरमा फोन गरिदिनुहोस् न भनेर अनि मान्छे मगाएको।
अहिले चाहिँ यहाँ कस्तो भइरहेछ यहाँलाई? यहाँको खुट्टामा चोट लागेको रहेछ।
यो राइट साइड पुरै चोट लागेको छ, दाहिने खुट्टा दाहिने हात पुरै लागेको छ, खुट्टाको हड्डी बाहिर निस्किएको छ, यो हात पनि भएको छ सर यतापट्टिको, त्यो हो।
अनि यहाँ चाहिँ उपचार कस्तो पाइरहनु भएको छ?
उपचार त ठिकै छ, तर अलि ढिलो भइरहेछ दाइ। यो हिजो अपरेसन गर्नु पनि आजसम्म भएको छैन।
के भन्नुहुन्छ? के भन्न चाहनुहुन्छ?
अलि छिटो गरिदिनु पर्यो, अब हिजै गरिदिएको भए अलि हामीलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा।
दर्शकवृन्द, उहाँले भने जस्तै बिरामी घाइते पनि धेरै हुनुभएको र धेरैको एकैचोटि गर्नुपर्ने कारणले पनि आवश्यक मात्रामा उहाँहरूको उपचार हुन नसकेको हामीले पाएका छौँ बिरामीहरू मार्फत र अन्य घाइतेहरूको बारेमा पनि हामी यसरी नै क्रमशः बुझ्दै जानेछौँ। दर्शकवृन्द, यसै गरी त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमै उपचार गराइरहनुभएका अर्को एकजना घाइतेसँग हामी थप कुराकानी गर्न जाँदैछौँ। यहाँ कहाँ घाइते हुनुभएको, कुन ठाउँमा?
नयाँ बसपारमा।
नयाँ बसपार।
हजुर।
के गर्दै हुनुहुन्थ्यो त्यो दिन?
म भाँडा माझ्दै थिएँ।
भाँडा माझ्दै हुनुहुन्थ्यो खाना खाएर?
हजुर।
अनि त्यो कसरी भूकम्प आयो केही याद छ तपाईँलाई?
म त्यति थाहै भएन, एकैचोटि घरप्पै ढल्यो।
हजुर, केमा चोट लागेको छ हजुरलाई?
खुट्टामा र यो ढाडमा।
ढाड र खुट्टामा चोट लागेको छ।
हजुर, इट्टाले ढाडमा थिचेछ।
इट्टाले ढाडमा छ।
हजुर।
तपाईँ त्यहाँ जुन इट्टाले ठेक्नुभयो त्यसपछि यहाँ कसरी आइपुग्नु भयो?
मेरो श्रीमानहरू छोरीहरू छ नि त।
ए, उहाँले लिएर आउनुभयो।
हजुर।
रेस्क्यु गर्न पुलिसहरू त्यस्तो कोही गएको थियो उद्धार गर्न?
गएन, म त उठिकन आएको अस्ति त्यही दिन।
ए, त्यही दिन आफै आउनुभयो?
मेरो श्रीमान छोरी।
ए, श्रीमानले लिएर आउनुभयो?
हजुर।
छोरी र श्रीमान भयो।
हजुर।
अनि यहाँ चाहिँ उपचार कस्तो पाइरहनु भएको छ?
खोइ उपचार हिजोदेखि यो अपरेसन गर्न भनेर बसेको।
हजुर, पालो कुर्दै हुनुहुन्छ?
पालो खोइ दिएको छैन, कहिले कहिले। यो ढाड दुखेर असर के दुखेको छ, यताउता फर्किनु भएको छैन।
समस्या भइरहेछ।
हजुर, त्यो अँगालोको यो चुँडिएछ।
हजुर।
माथि त केही भएको छैन, अँगालो चुँडिएछ, माथिसम्म बाँधिएर यहीँ आएर बाँधिएको।
दर्शकवृन्द, यसै गरी हामी अन्य घाइतेहरूसँग पनि थप कुराकानी गर्दैछौँ। दिदी, बोल्न सक्नुहुन्छ? सक्नुहुन्छ? थोरै बोल्न सक्नुहुन्छ? थोरै बोल्न सक्नुहुन्छ? म सोध्छु है। तपाईँ कुन ठाउँमा घाइते हुनुभएको?
म गोर्खा जिल्लाको श्री तारा चतुर्माला उच्च माविमा 2 दिने कार्यशाला गोष्ठी थियो सिप निर्माण।
हजुर।
त्यस निर्माणको तालिममा सहभागी हुँदाहुँदै 81 भूकम्प गयो।
हजुर।
अनि त्यहाँ हामी शिक्षक साथी 22 जना थियौँ।
ए हजुर।
त्यसमा 4 जना शिक्षक साथीको, त्यसमा मेरो एकजना मेरो श्रीमान पनि पर्नुभयो मृतक, 4 जना मृत्यु भयो।
4 जना घाइते भयौँ, अरू सकुशल बाहिरिन सफल हुनुभयो।
अनि याद छ तपाईँलाई त्यो भूकम्प जाँदाको क्षण?
माथिबाट छाना खसेको याद छ, त्यसपछि भुइँमा पछारेसी याद भएन। अनि अरूले साथी बाहिरबाट गुवा देऊ भनेर चाहिँ कराउन थाल्नुभयो। अनि त्यसपछि थाहा भएर अलिकति चेत खुलेर मलाई बचाउनुहोस् भन्दाखेरि मुखमा मात्र माटो फालिदिनु भयो साथीहरूले बाहिरबाट। अनि त्यहाँबाट उद्धार गरियो, मलाई उद्धार गरेको हो। हामी 3 जना साथी उद्धारमा सफल भयौँ, बाँच्न सफल भयौँ। 4 जना।
गोष्ठीमा कतिजना जति हुनुहुन्थ्यो?
हामी 22 जना शिक्षक थियौँ।
22 जना शिक्षक हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँलाई त्यहाँबाट कसरी उद्धार भयो, कहिले उद्धार भयो?
12 गते शनिबार, ठिक भूकम्प गएको आधा घन्टापछि।
कसले उद्धार गर्यो?
त्यही गाउँका दाजुभाइहरू, त्यही वरिपरिका बासिन्दाहरूले उद्धार गर्नुभयो।
हजुर। अनि त्यहाँबाट यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
हेलिकप्टर मार्फत, आर्मीको हेलिकप्टर मार्फत आइपुगेँ।
त्यही दिन आउनुभयो?
हजुर।
अनि यहाँ आएपछि?
त्यस दिन आइनँ सर, भोलिपल्ट आइतबार बेलुका आइपुगेँ।
आइतबार बेलुका आउनु?
हजुर।
तपाईँलाई केमा चोट लागेको छ?
मेरो देब्रे गोडाको तिघ्रामा मसल सबै बाहिर निस्केको छ। अनि त्यहाँ गोडा मुनिको हाड फ्र्याक्चर भएको छ, दुईवटा भएर तलमाथि भएको छ। अनि टाउकोमा 12वटा टाँका लगाइएको छ।
अनि यहाँ चाहिँ उपचार कस्तो पाइरहनु भएको छ अहिले?
उपचार भइराखेको छ, डाक्टर साहबहरूले हेरिरहनु भएको छ।
दर्शकवृन्द, यसै गरी हामी अन्य घाइतेहरूसँग पनि थप कुराकानी गर्दैछौँ र उहाँहरूको विषयमा नि थप यहाँलाई जानकारी गराउँदैछौँ। दाइ पनि बोल्न सक्नुहुन्छ है? म एकैछिन सोध्छु ल, एकचोटि मेरो खिचो। हातमा चोट लागेको हो? दर्शकवृन्द, यसै गरी अन्य घाइतेहरूसँग पनि हामी थप कुराकानी गर्न जाँदैछौँ। यतिखेर मेरो अगाडि एकजना बच्चा हुनुहुन्छ, उहाँ कति वर्ष हुनुभयो?
6।
6 वर्षको सानो नानी हुनुहुन्छ, उहाँसँग हामी थप कुरा गर्छौँ। तपाईँ कुन ठाउँमा घाइते हुनुभएको? कुन जिल्लामा?
गोडामा।
गोठमा? कुन जिल्ला हो?
सिन्धुपाल्चोक।
हजुर, के गर्दै हुनुहुन्थ्यो त्यो भूकम्प जाँदा, थाहा छ?
के गर्दै रे भूकम्प जाँदा?
खेलेर बसेको थियो।
खेल्दै बस्नुभयो। अनि अहिले केमा चोट लागेको छ त्यो भूकम्प गएपछि?
हातमा।
हातमा। अनि त्यो भूकम्प गयो, त्यसपछि हातमा चोट लाग्यो, अनि यहाँ चाहिँ कसरी आइपुग्नुभयो?
हेलिकप्टरमा।
हेलिकप्टरबाट। कसले लिएर आयो यहाँ, थाहा छ? थाहा छैन?
बुवाले।
बुवाले लिएर आउनुभयो। अनि यहाँ चाहिँ उपचार कस्तो भइरहेछ?
राम्रै।
राम्रो भइरहेछ। यसै गरी हामीसँग अर्को एकजना दाई हुनुहुन्छ घाइते, उहाँसँग पनि हामी यसरी नै थप बुझ्दैछौँ। यहाँ चाहिँ कुन ठाउँमा घाइते हुनुभएको?
हजुर, म यता भङ्गाल।
भङ्गाल भने कुन जिल्ला?
होइन, यही हो, कपन हात्ती। हजुर।
ए, अनि तपाईँलाई केमा चोट लागेको छ?
हामी 3 तलाबाट हाम फालेको, त्यो भुइँचालोको कारणले हाम फालेर यो खुट्टा हड्डी भाँचेछ, कम्मर क्र्याक भयो।
अनि त्यो भूकम्प जाँदा के गर्दै हुनुहुन्थ्यो, याद छ तपाईँलाई?
हजुर, काम गरिरहेको थियो, पेन्ट गरिरहेको थियो छतमा। हजुर।
ए, भूकम्प आयो त्यसपछि हाम फाल्नुभयो?
हजुर।
अनि तपाईँलाई केमा चोट लाग्यो?
हड्डी, पैतालाको हड्डी बाहिर निस्केछ, अनि हड्डी यहाँ डाँडमा अलिकति क्र्याक भएछ।
ए, ढाड पनि भाँचिएको छ?
हजुर।
अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो, कसले रेस्क्यु गर्नु?
त्यो स्कुलकै सरहरूले ल्यायो गाडीमा।
ए, त्यही दिन ल्याउनु भयो?
हजुर, तुरन्तै।
ए, अहिले चाहिँ कस्तो भइरहेछ?
अहिले अब हाम्रो अपरेसनको कुरो भइरहेछ, अब सिरियसको पहिला हेर्छ। हाम्रो त अब राति हुन्छ कि अब भोलिसम्म टाइम दिएछ।
हस्, शीघ्र स्वास्थ्य लाभ होस्।
हस्।
बोल्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्छ? दर्शकवृन्द, यसै गरी हामीसँग अर्को एकजना घाइते आमा हुनुहुन्छ, उहाँसँग पनि हामी थप बुझ्दैछौँ।
हजुर चाहिँ कुन ठाउँमा घाइते हुनुभएको?
म खुट्टारी।
खुट्टामा? कुन ठाउँमा, कुन ठाउँ? तपाईँ घर चाहिँ कहाँ हो?
धादिङ माथि।
ए, धादिङमा घाइते हुनुभएको?
धादिङ होइन, त्यो रिमा।
भिरमा?
रिमा के, रिमा घर फकेर।
ए, धादिङ जिल्लाको?
धादिङ जिल्लाको।
के गर्दै हुनुहुन्थ्यो त भूकम्प जाँदा चाहिँ?
म खाना खाँदाखेरि घरले टोपेको।
हजुर, अनि त्यसपछि?
त्यसपछि त्यो मान्छेले छिकेको।
ए हजुर, केमा चोट लागेको छ हजुरलाई?
खुट्टा छैन, दुईटा भाँचेको।
ए हजुर हजुर, अनि त्यहाँबाट यहाँसम्म कसरी आइपुग्नु भयो, कसले ल्यायो?
म प्लेनमा ल्याएको हो।
प्लेनबाट आउनुभयो? हेलिकप्टरबाट आउनुभयो?
हेलिकप्टरबाट ल्याएको।
ए, कसले लिएर आयो?
हाम्रो छोरीले ल्याएको हो।
छोरीहरूले लिएर आउनुभयो?
छोरी छ नि यहाँ।
ए, अनि त्यसपछि यहाँ चाहिँ उपचार कस्तो भइरहेछ अहिले?
अहिले अपरेसन गर्नु।
ए, भइरहेको छ?
अपरेसन गरेको छैन कि, त्यसो भएर त्यो।
ए, अपरेसन भएको छैन, प्रतीक्षामा हुनुहुन्छ?
त्यसो भएर दुखेर रुएको कि।
ए हस्, छिटो निको होस्, हाम्रो पनि कामना छ। नर्स हो कि डाक्टर हो? त्रिवि शिक्षण अस्पतालमा उपचार गराइरहनु भएको घाइतेहरूको उपचारमा संलग्न चिकित्सक हुनुहुन्छ मसँग। उहाँहरूसँग हामीले यो घाइतेहरूको अवस्था र कसरी उपचार भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु।
अब यस्तो भइरहेछ, पहिला चाहिँ अब आएको बिरामीहरूलाई चाहिँ हामीले होइन बिरामीको सिरियसनेस हेरेर रेड, येल्लो, ग्रिन जोन भनेर तिनवटामा डिभाइड गर्छ कि। अब रेड भनेको इमर्जेन्सीमा राखेको छ होइन, अब येल्लो जोन भनेर चाहिँ यता अप्थाल्मोलोजी डिपार्टमेन्टको अगाडि राखेको छ, अनि ग्रिन भनेर उता इएनटीको डिपार्टमेन्टको अगाडि छ कि। अब त्यो सिरियस हेरेर अब तत्कालै अपरेसनहरू गर्नुपर्ने त्यस्तो छ भने अब रेडमा राख्ने, अब रेडबाट पनि अलिक त्यस्तो अपरेसनहरू गर्नु पर्दैन, अब्जर्भ गर्न सकिन्छ भने येल्लो, अनि सिम्पल अब्जर्भेसन मात्रै चाहिनेलाई चाहिँ ग्रिनमा लाने गरेको छ कि।
कसरी छुट्याउनु भएको छ यो चाहिँ? ए
अब कहिलेकाहीँ चाहिँ अब येल्लोमा पनि पछि अलिक सिरियस जस्तो देख्यो भने फेरि रेडमा पनि त्यसरी सिफ्ट गर्न मिल्छ होइन, त्यो चेन्ज हुनसक्छ प्राथमिकताको आधारमा हो त्यो गर्ने।
भनेको त्यो प्राथमिकता अनुसार गर्नुभएको छ।
अनि त्यो बिरामीहरूलाई हेरेर अब फेरि वार्डमा पनि पठाउने गरेको छ कति बिरामीहरूलाई, सकेसम्म यहाँ चाप कम गराउने कि पहिला हेर्ने अनि वार्डमा पठाउनेलाई वार्डमा पठाउने, डिस्चार्ज गर्न सकिन्छ भने डिस्चार्ज गर्ने होइन, अपरेसन गर्नु छ भने कुनै कुनैलाई त तुरन्तै दौडाएर अपरेसन गर्न लानुपर्ने त्यस्तो पनि हुन्छ।
यहाँ अहिलेसम्म आउने जुन घाइतेहरू हुनुहुन्छ नि, सबभन्दा बढी चोटहरू त्यस्तो केमा देखिएको छ?
हजुर, अब सबभन्दा धेरै बिरामीहरू चाहिँ हाड जोर्नीकै हो होइन, फ्र्याक्चरहरूको त्यस्तो बिरामी नै हो। अरू अपरेसन पनि हाड जोर्नी सम्बन्धी नै भइरहेछ, फ्र्याक्चरहरू हो, फ्र्याक्चरहरू नै हो।
ए, सबभन्दा बढी हाडजोर्नी नै हुनुहुन्छ। कति जति घाइते हुनुहुन्छ यो हस्पिटलमा?
अब ठ्याक्कै नम्बर चाहिँ मलाई पनि अहिले यकिन भएन, त्यो लिस्ट उता इमर्जेन्सीमा हुन्छ, त्यहाँ गएर सोध्यो भने थाहा हुन्छ होला।
त्यहाँबाट आउँछ।
हस् त, thank you.
उहाँले डाक्टर उपचारमा संलग्न डाक्टरले जानकारी गराए अनुसार यहाँ 3 तहमा बिरामीहरूको वर्गीकरण गरिन्छ। सबैभन्दा बढी चोट लाग्नेहरूलाई ए, अलिक कम हुनेलाई बी र नर्मल हुने खालको अथवा सामान्य चोटपटकहरू लागेकोलाई सी गरेर 3 समूहमा विभाजन गरेर बिरामीहरूको प्राथमिकता अनुसार उपचार गराइरहेको छ अहिले। दर्शकवृन्द, काठमाडौँको शिक्षण अस्पतालमा शनिबारको भूकम्पमा परी घाइते हुनुभएर उपचार गराइरहनुभएका बिरामी उपचारमा संलग्न चिकित्सकहरूसँग हामीले विभिन्न विषयमा उहाँहरूको उपचार, घाइतेको अवस्थाको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। यसरी नै हामीले देशका विभिन्न स्थानमा रहेर भएको धनजनको क्षति लगायत घाइतेहरूको अवस्थाको बारेमा पनि क्रमशःसँग जानकारी गराउँदै जानेछौँ। तपाईँहरू भने सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई क्यामेरामा सुरेन्द्र राउतका साथ म श्रीकृष्ण सुवेदीलाई पनि बिदा दिनुहोस्। नमस्कार।